प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डले राख्नुभएको अभिव्यक्ति सुन्ने मौका पाएँ। खास गरिकन नेपालको अहिलेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलले राखेको प्रतिबद्धताको म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो संविधानलाई जोगाउन, यो संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ भन्ने मेरो पार्टीको पोजिसन पनि यहाँ राख्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले प्रारम्भदेखि नै संवैधानिक राजतन्त्रलाई मान्दै आएको थियो। नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। यो कुनै एउटा घटनाले मात्रै वा कुनै प्रतिक्रियाको आधारमा मात्रै नेपाली कङ्ग्रेस पार्टी त्यहाँ पुगेको होइन। यसका निम्ति हामीले केही पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 2059 साल असोज 18 को माघ 19 का ती घटनाहरूले स्वाभाविक रूपमा हामीलाई निर्णयमा छिटो पुग्नका निम्ति कारकका रूपमा काम गरेकै हुन्, तर ती मात्र होइनन्। 46 सालको परिवर्तन पछाडिको संवैधानिक प्रबन्धभित्र बसेर काम गर्दै रहँदा नेपालको प्रजातन्त्रलाई विश्वव्यापी जुन मूल्य र मान्यताहरू छन् ती अधिकारहरूलाई प्रदान गर्ने सन्दर्भमा मात्र बुझियो भने नेपालको विशिष्ट समस्या सम्बोधन हुँदो रहेनछ। नेपालका सन्दर्भमा यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता, यहाँको एउटा केन्द्र लामो समयदेखि बलियो हुँदै गर्दा नेपालभित्रका अनेकन भूगोलहरू पछाडि परेको पारिएको अवस्था, यी सबै कुराहरूलाई सम्बोधन गर्नका निम्ति हाम्रा निम्ति एउटा विशिष्ट सामाजिक व्यवस्था, अर्थव्यवस्था, अर्थराजनीतिक व्यवस्था र ती सबै कुरालाई बोक्नका निम्ति एउटा संवैधानिक प्रबन्ध चाहिँदो रहेछ भन्ने निष्कर्षमा नेपाली कङ्ग्रेस पुगेको हो। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63 को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूसँग उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु। तर उनीहरू किन रिसाएका छन् भन्ने विषयका सन्दर्भमा चाहिँ अहिले यो सरकार छ, यो सरकार भएको हुनाले गर्दा रिसाएका हुन्। यो सरकार आउनुभन्दा पहिला असाध्यै खुसी थिए, यो सरकार आयो त्यस कारणले गर्दा रिसायो भन्ने कुरासँग चाहिँ पटक्कै कुरासँग चित्त बुझाउन सकिने ठाउँ रहेन। मेरो आशय के मात्रै हो, केवल यति मात्र मैले भन्न खोजेको हो भने प्रतिपक्षी दलले प्रश्न गर्ने नै हो, आफ्नो बेलाका कुराहरूलाई डिफेन्ड पनि गर्ने हो, अहिले क्वेसन गर्ने हो, गर्नै पर्छ। तर यसरी पनि नगरौँ कि जसले गर्दाखेरि हामी बाहिर आएको बेलामा हामी पनि गर्छौँ त्यो, हेर्नुहोस् हामी सबै त्यही गरिरहेका छौँ। हामीले समस्यालाई यसरी बढाइ चढाइ प्रस्तुत गर्छौँ कि यो समस्या होइन, यो क्राइसिस हो, गयो गयो, डुब्यो, सकियो, भत्क्यो, म हुँदा ठिक थियो, म नहुँदा बर्बाद हो। अनि हामीलाई के लाग्छ भने अर्कोले त्यो पत्याइदिरहेको छ भन्ने लाग्छ, अर्कोले कोही हुँदा पनि ठिक थिएन, कोही हुँदा पनि ठिक छैन भन्ने भयो नि त। अब त हामी क्रेडिट रेटिङ हाम्रो पालामा भएको, हाम्रो कारणले गर्दा भएको भनेर भन्न थालिसकेपछि त अर्कोले आएर फेरि ग्रेड लिस्ट तिम्रो कारणले गर्दा मात्र भएको भनिदिइहाल्छ नि त। 2010देखि 2024सम्मका प्रत्येक सरकार हामी काम गर्ने कुरामा चुकेको हुनाले गर्दा आज हामी ग्रेड लिस्टमा पऱ्यौँ। हुलाकी राजमार्गमा म पोहोर साल म पनि गएको अभियानमा, म पनि पूर्वदेखि पश्चिमसम्म हिँडेको। सरकारसँग हुलाकी राजमार्गमा बसेका मान्छे यसपालि मात्र होइन मान्यज्यू, सम्मान्य सभामुख महोदय, अघिल्लो साल पनि मान्यज्यू नै प्रधानमन्त्री हुँदै गर्दा पनि भयानक रिसाएका थिए। 12 वर्ष पुल बनेको छैन, पुल बन्ने साथ भाँसिएको छ, सारा खेत उहाँ चाहिँ नीलगाईले काहीँ काहीँ उहाँ काहीँ छोडेको चौपायाले खेत बारी नष्ट भएको छ, पुलको समस्या छ, बाटोको समस्या छ, यति धेरै कुराहरू छ। र त्यहाँ सानसाना सिँचाइका आयोजनाहरू 2 करोड, 5 करोड, 10 करोडमा गरिदिनुपर्ने आयोजनाहरू बनेका छैनन्। ती सबै कुराहरूबाट रिसाएका छन्। हिजो पनि रिसाएका थिए, आज पनि रिसाएका छन्। मैले केवल यति मात्र आग्रह गर्न खोजेको, फेरि पनि आग्रह गर्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीहरू चाहे हामी सरकार पक्ष हौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, हामी जति पनि छौँ वा प्रतिपक्ष माओवादी केन्द्र होस्, हाम्रो अवस्था कस्तो भइसक्यो भने कहिलेकाहीँ त्यहाँ बसेर एकजना सम्मानजीले बोल्दै गर्दा, अहिलेका सम्मानजीले वा पूर्व सम्मानजीले बोल्दै गर्दाखेरि कतिखेर ताली बजाउने कतिखेर ताली नबजाउने झुकिसक्यो हामीहरू। मेरो सरकारको पालामा भन्दै गर्दाखेरि चाहिँ हामीले बजाउने कि नबजाउने त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यो बेलामा म सरकारमा थिएँ कि थिएन भनेर। यो हामी प्रतिपक्षमा भएको बेला यस्तो गऱ्यो भनेको बेलामा चाहिँ ताली बजायो भने हामीलाई गाली पो गरे हो कि, कन्फ्युज हुन्छ हामी। हामी यति धेरै अदला बदली अदला बदली गरिसक्यौँ। यहाँ फेरि अहिले पर पर बस्ने दलहरू पनि धेरै फरक हुनुहुन्न, उहाँहरू पनि कहिले यता कहिले उता भएको सबै मिसिएकै छौँ हामी। हाम्रै बिचमा एकअर्कालाई प्रश्न गर्दा हामीले कस्तो बनाइदिएका छौँ। म चाहिँ सङ्घीयता, समानुपातिक, समावेशिता यो कुरा जोगाउने पक्षमा छु, अर्को पार्टीहरूलाई भाँड्ने पक्षमा छ। तल के भएको छ? तल प्रदेशहरूका सन्दर्भमा हामीले प्रदेशहरूलाई कामकाजी बनाउन नसकेको सङ्घको कारणले गर्दा हामीले अधिकार नदिएर मुठी कसेर हामीले एकअर्कालाई दोष लाएर के गर्ने? हामी सबै पालो पालो सरकारमा बसेको, हामी कसैले बनाएनौँ सङ्घीयता सम्बन्धी कानुन, दर्जनौँ कानुनहरू हामीले बनाउनु पर्ने थियो। हामीले अहिले पार्लियामेन्टकै रेकर्ड हामीले पल्टाएर हेऱ्यौँ भने हामी देख्न सक्छौँ नि, हामी सबैले यसमा जति काम गर्नुपर्ने गरेनौँ। त्यसको कारणले गर्दा प्रदेशले ठिक ढङ्गले काम गर्न सकेन। प्रदेशले ठिक ढङ्गले काम गर्न नसकेको कारणले गर्दा प्रदेशमाथि प्रश्न आयो। प्रदेशमाथि प्रश्न आउँदै गर्दा त्यसको प्रयोग संविधान चाहिँदैन, व्यवस्था चाहिँदैन भन्ने स्वाभाविक रूपमा गर्ने अवस्था बन्यो। हामीले एकअर्कालाई दोष लाएर भन्दा पनि हामीले अहिले छलफल गरेर, संवाद गरेर हामीले बनाएको यो प्रादेशिक व्यवस्थामा प्रदेशलाई कामकाजी कसरी बनाउने, यसलाई संविधानसँग के कुरा जोड्नुपर्ने होला, कानुनसँग के कुरा जोड्नुपर्ने होला, यी विषयहरूमा हाम्रा बिचमा थप छलफलको आवश्यकता छ भन्ने लाग्छ। हो, यो भनिरहँदै गर्दा हाम्रा पार्टीहरूका बिचका यी समझदारी आवश्यक छन्, तर सँगसँगै हामी सरकार पक्ष छौँ, हामी प्रतिपक्ष छौँ। प्रतिपक्षले अपोजिसनको ठाउँबाट खास गरिकन यहाँ अहिले भ्रष्टाचारका विषयमा, कुशासनका विषयमा उठाएका कुराहरूका सन्दर्भमा यी कुराहरू उठी पनि राख्नुपर्छ। जहाँ गलत भएको छ ती प्रश्नहरू, यस्तो अझै धारिलो प्रश्नहरू यहाँभित्र आउनै पर्छ। यसैले सच्याउँछ, यसैले सरकारलाई सचेत पनि गराउँछ, भएका गल्ती कमजोरीहरूलाई सुध्रनका निम्ति बाध्य पनि बनाउँछ। हिजो हामी अपोजिसनमा बस्दा त्यही कुरा गरेको, आज हामी सत्ता पक्ष हुँदै गर्दा सरकारका जुन ठाउँ बसेर सरकार सञ्चालन हुन्छ त्यो ठाउँ हामी त्यही नै गरिरहेका छौँ, कोही चुकेका छैन। प्रतिपक्षको बेन्चबाट गर्ने कुरा यी कुराहरू हुनुपर्छ, यसलाई म स्वागत गर्छु। तर सँगसँगै कतिपय कुराहरूका सन्दर्भमा त फेरि पार्टनरसिपको कुरा पनि होला, कतिपय कुराहरू, कतिपय विधेयकहरू यही संसदभित्र बसेर यही सरकारले ल्याएका विधेयकहरू जस्ताका तस्तै सरकारका विधेयकहरू पारित हुने हो भने त समितिमा गएर सबैभन्दा बढी संशोधन हाल्ने सांसदहरू हामीहरू बनेर सरकारले ल्याएका विधेयकहरूमा यत्रो संशोधन हालेर यसलाई सुधार गर्नुपर्ने कुरा किन हुन्थ्यो होला? त्यसैले सरकारले ल्याएका कतिपय विधेयकहरूका सन्दर्भमा कानुन निर्माण गर्ने कुराका सन्दर्भमा, चाहे त्यो सामाजिक सञ्जाल सम्बन्धी कानुन होला, चाहे पछि आउने भूमिको कानुन होला, यस्ता कतिपय कानुनहरूमा त हामीसँगै फेरि साझेदारी गर्ने होला नि त, सँगसँगै बसेर यसलाई सच्याउनु पर्ने कुराहरू होलान्। यी कुराहरूका सँगमा म सँगसँगै कामहरूमा आग्रह गर्न चाहन्छु। यत्रो ठुलो ग्लोबल पोलिटिकल अहिले अपहिभल भएको छ के सरकार पक्ष प्रतिपक्ष हामीहरूसँगै बसेर नेपालको फरेन पोलिसीका सन्दर्भमा हामीले एकअर्कालाई आरोपित गरेर मात्र हुन्छ? अब हामी सँगै बसेर यो बेलामा नेपालले आफूलाई कसरी सम्हाल्ने कुरा गर्नु पर्दैन। म मान्य जनार्दन शर्माले यहाँ उभिएर बोलेको सम्झन्छु, एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ, सुसूचित बहस गरौँ, कम्तीमा यसरी जाउँ भनेर भनेको कुरा सम्झन्छु र त्यही कुरालाई फेरि एकपटक यहाँ दोहोऱ्याउन पनि चाहन्छु। मेरो अर्को आग्रह छ सरकारलाई, सरकारका मान्य मन्त्रीजीहरूलाई, यो नचाहिने ठाउँमा हात हाल्नुहुन्न। यो नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको यो कपाल बाँधेर दुखाउने भनेको जस्तो जुन कुरा चलाउनै हुन्न, जुन कुरा आवश्यकै छैन, त्यो अनावश्यक विषयहरूमा गएर सरकारले नचाहिने काम पनि नगरोस् भन्ने पनि मेरो सँगसँगै आग्रह छ। अर्को महत्त्वपूर्ण कुरा भनेको दण्ड जरिवाना गराउने कुराको सन्दर्भमा जो सरकारसँग भएको आफ्नो अधिकारको कुरा हो, त्यो अधिकारको प्रयोग गर्दै गर्दा न्यायपूर्ण भएन, विवेकपूर्ण भएन भन्ने प्रश्न लगातार उठिरहेको छ, जुन बन्द कोठाभित्र पनि हामी भनिरहेका छौँ। चाहे त्यो सहकारीको प्रकरण होस्, चाहे त्यो सार्वजनिक जग्गा हिनामिनाको प्रकरण होस्, चाहे त्यो मानव बेचबिखनको प्रकरण होस्, चाहे त्यो क्याम्पस तोडफोड गर्ने मान्छे होस्, सरकारले कतिखेर अझै बढी विश्वास आर्जन गर्छ भने यसमा कोही काखा कोही पाखा, मेरो तेरो, यो दलको यो झन्डा बोक्ने, मेरो पार्टीको यो त्यो नहेरिकन निर्मम भएर कानुन सबको लागि बराबर छ भन्ने कुरालाई स्थापित गराउनै पर्छ। त्यसपछि बल्ल एउटा विश्वासको वातावरण, त्यो विश्वासको वातावरण चाहिएको छ सम्मान्य सभामुख महोदय। किन विश्वासको वातावरण चाहिएको छ भने काङ्ग्रेस र एमाले, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले अहिले सुरुवात गरेको आर्थिक सुधारको कामलाई अझै गति दिनुपर्नेछ, यसलाई बढाउनु पर्नेछ, यस्तो वातावरण बनाउनु पर्नेछ कि नेपालभित्र काम गर्न सकिन्छ भन्ने वातावरण बनाउनु पर्नेछ, नेपालभित्र काम गर्दै गरेका नौजवानहरूलाई हौसाउनु पर्ने वातावरण बनाउनु पर्नेछ। त्यो वातावरण बनाउनका निम्ति ती नागरिकहरूसँग संवाद गर्नुपर्नेछ। नागरिकसँग संवाद गर्नका निम्ति विश्वास आर्जन गर्नुपर्नेछ। विश्वास आर्जन गर्नका निम्ति आज उठेका यी प्रश्नहरूलाई सम्बोधन गर्नै पर्छ। यी प्रश्नमा काहीँ गल्ती चुकेको अवस्था बनेको छ भने त्यसलाई सच्याउनै पर्छ। यसबाट भागेर पनि हुन्न, यसलाई ढाकेर पनि हुन्न। तर 80 र 90को यो दशकलाई फेरि अर्को एउटा पोलिटिकल एडभेन्चरको दशक बनायो भने मैले 48 सालमा एसएलसी दिएको मान्छेले, मैले त्यो बेलामा म त्यो 17-18 वर्षको उमेरदेखि, अझ 14-15 वर्ष उमेरदेखि विद्यार्थी सङ्गठनको राजनीति गर्दै आएको, नजिकबाट देखेको छु, देश घुमेको छु, हेरेको छु। हाम्रो 20औं वर्ष यो बिचमा भयो। यो 20औं वर्ष यी सबैका बावजुद पनि धेरै कुराहरू भए, तर यो 20औं वर्ष नभएको भए योभन्दा अरू धेरै कुराहरू हुन्थ्यो होला। त्यसैले मेरो तन्नेरी साथीहरूलाई आग्रह छ, हेर्नुहोस्, तपाईँले कम्तीमा तपाईँहरू डेटामा विश्वास गर्नुहुन्छ, तपाईँहरू नौजवानहरू हुनुहुन्छ, तपाईँहरू पढ्नु लेख्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई कसैले आएर भनिदिन्छ, कहिले यहाँ आएर उभिएर भनिदिन्छ उहिले नेपालले धान बेच्थ्यो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल स्वर्ग थियो भनेर भनिदिन्छ, तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल असाध्यै राम्रो थियो, जताततै पूर्वाधार, खानेपानी, बिजुली सब थियो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेरौँ। यो अघिल्लो 30 वर्षमा किन भएन, यो 30 वर्षमा किन भयो भन्ने कुराको जम्मा एउटा उदाहरण, जम्मा एउटा कारण हो। त्यो कारण भनेको फ्रिडम, फ्रिडम अफ चोइस। गरेको सरकारले होइन, गरेको नागरिकले नै हो। लोकतन्त्रको सबभन्दा सुन्दर कुरा भनेको नागरिक यसमा सबभन्दा बलियो हुने हो। त्यो नागरिकको कुरा सुन्नका निम्ति ढिलो चाँडो सबै बाध्य हुन्छ, जो सुन्दैन त्यो जान्छ। दल बदल्ने बदल्ने हुन्छ, दलभित्रको नेता बदल्ने काम त हामी नै गरिहाल्छौँ नि, बदल्ने बेला भइसक्यो, अब हामी बदल्छौँ, बदल्ने कोसिस पनि गरेको। मेरो बलबुत्ताले सकेको भए, मेरो बलबुत्ताले भ्याएको भए त अहिले म यहाँ दलको नेता भएर बसिरहेको हुन्थ्यो होला, हात उठाएर बसेको हो र। यहाँभित्र प्रतिस्पर्धा गरिरहेका छौँ, यहाँभित्र बदल्ने कोसिस गरिरहेका छौँ, हाम्रा संस्थाहरूलाई ठिक बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले बाहिरबाट ती सबै साथीहरू जो हुनुहुन्छ, म ती साथीहरूलाई अपिल गर्न चाहन्छु, वैदेशिक रोजगारीमा जानुभएको साथीहरूलाई अपिल गर्न चाहन्छु, सडकमा आउनुभएका साथीहरूलाई अपिल गर्न चाहन्छु, खास गरिकन नौजवान साथीहरूलाई अपिल गर्न चाहन्छु कि यो बेलामा तपाईँको असन्तुष्टि, तपाईँको आक्रोश हामीले बुझ्नै पर्छ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ, त्यसलाई हामीले सम्हालेर लिएर जानै पर्छ, त्यसको हामीले उपाय खोज्नै पर्छ। जो साथीहरू यो परिवर्तनका पक्षमा हुनुहुन्छ, हिजो परिवर्तनलाई हामीसँग रहनुभयो, उहाँहरूको परिवारका सदस्यहरू हुनुहुन्छ, थोरै समय लाग्ला, हाम्रो संवादबाट, हाम्रो सत्कार्यबाट हामीसँगै बाँधिने कुरा बनाउन सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा यो संविधान जोगाउने कुरामा कुनै पनि खालको प्रतिगामी शक्तिलाई यहाँभित्र, यहाँ कुनै पनि खालको आफ्नो कुरा राख्ने कुरामा हामी सबैको स्वतन्त्रता होस् भन्ने चाहन्छौँ, तर यहाँभित्र कुनै पनि षड्यन्त्र गर्ने कुराका सन्दर्भमा त्यसको खिलाफमा नेकपा एमालेसँग, माओवादी केन्द्रसँग, अरू दलहरूसँग दृढ भएर उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।